रास्वपाले नवनिर्वाचित प्रतिनिधि सभा सांसदहरूका लागि आजदेखि 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु गर्दैछ। सांसदलाई संसदीय अभ्यास, नीति निर्माण र जनप्रतिनिधिको जिम्मेवारीबारे परीक्षण दिइने प्रवक्ता मनिष झाले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पितृशोकमा रहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना प्रकट गर्न गुन्डु पुगेका छन्। प्रकाशलाई खापेन राजनीति। हो दर्शकवृन्द, सामाजिक विषयका गीतबाट चर्चित गायक प्रकाश सपुत चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी समानुपातिकतर्फ दलित क्लस्टरको दोस्रो नम्बरमा बन्द सूचीमा परेका थिए। सांसद बन्ने लगभग पक्का भन्दै उनले अग्रिम बधाई समेत खाइसकेका थिए। पार्टी जिताउन चुनावी मैदानमा सक्रिय रूपमा उनी खटिएका थिए, तर अन्तत सांसदको सूचीमा नपरेपछि सदनमा जनताको आवाज उठाउने उनको सपना अधुरै रह्यो। राजनीति फलदायी नभएपछि उनी पुनः आफ्नो पुरानै क्षेत्र गायनतर्फ फर्किएका छन्। नवनिर्वाचित सांसदहरूसँगको अभिमुखीकरण कार्यक्रममा बोल्दै रास्वपा उपसभापति सोडिङ वाङलेङले भने, हामी कानुन बनाउन आएका हौँ, सरकारको कामको समीक्षा अनुगमन गर्दै निगरानी हुनुपर्छ। हाम्रो सरकार बन्दा पनि हामीले औँला उठाउनुपर्छ, खबरदारी गर्नुपर्छ। दर्शकवृन्द, आमा बुवाले इँटा भट्टा र सैलुनमा कडा परिश्रम गरेर छोरीको पढाइ पुरा गरे। उनी रुबिना कुमारी ठाकुर 25 वर्षको उमेरमै हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृतिबाट समानुपातिक सांसद बनिन्। रुबिना भन्छिन्, मधेसमा दाइजो र बालविवाह अझै समस्याको रूपमा रहिरहेकै छ। बेरोजगारी पनि उत्तिकै गम्भीर छ। यी सबै कुरा म संसदमा उठाउनेछु। यो उनका लागि मात्र होइन, हरेक परिश्रमी आमा बुवाको सपना पनि हो। उनले देखेको सपना पुरा हुन सकुन्, शुभकामना। आशिका तामाङ भन्छन्, संसदमा हाम्रो पहिलो प्राथमिकता भ्रष्टाचार अन्त्य हो। दर्शकवृन्द, रास्वपा सांसद आशिका तामाङले संसदमा आफूहरूको पहिलो प्राथमिकता भ्रष्टाचार अन्त्य गर्नु नै रहेको बताएकी छिन्। रास्वपाले आजदेखि सुरु गरेको सांसदहरूका लागि परीक्षण कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै तामाङले यस्तो बताएकी हुन्। भ्रष्टाचार अन्त्य गरेर मुलुक सुशासन कायम गर्नु नै आफ्नो मूल उद्देश्य भएको उनको भनाइ छ। जनताको इच्छा अनुसार नै काम गर्ने उनले बताइन्। हामी जनताको चाहना अनुसार नै काम गर्ने हो, उनले भनिन्। यसकारण संसदमा हाम्रो पहिलो प्राथमिकता भनेको भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नु हो। रास्वपाको अभिमुखीकरण कार्यक्रमलाई लिएर पत्रकार राजेन्द्र बानिया भन्छन्, हरेक विषयलाई आलोचना र नकारात्मक रूपमा लिन जरुरी छैन। रास्वपाले सांसदहरूलाई अभिमुखीकरण गर्न जरुरी थियो, अझ त्यो कम्तीमा एक हप्ता मात्र हुनुपर्थ्यो। रह्यो मोबाइल निषेधको कुरा, यो निर्णय सही छ, नत्र सेल्फी मोबाइलमा ध्यान र विषयतर्फको चासो कम। आखिर उही ड्याङको मुली उही ड्याङको सिन्की त हो। आज सुनचाँदीको भाउ सामान्य बढेको छ। सुनको भाउ आज तोलामा 400 रुपियाँले बढेर तोलाको 3,09,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 3,09,500 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 70 रुपियाँले बढेर तोलाको 5,335 रुपियाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाउ तोलाको 5,265 रुपियाँ रहेको थियो। राष्ट्रिय सभामा सिफारिस भएपछि गृहमन्त्रीको प्रतिक्रिया, विवाद गर्नुपर्ने केही कारण छैन। हो दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले राष्ट्रिय सभा सदस्यमा आफ्नो मनोनयनको सिफारिसलाई लिएर विवाद गर्नुपर्ने केही नरहेको प्रतिक्रिया दिएका छन्। सोमबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री अर्यालले आफ्नो नियुक्तिको विषयलाई स्वाभाविक रूपमा लिन आग्रह गरे। आइतबार बसेको मन्त्री परिषद बैठकले उनलाई राष्ट्रिय सभा संसदमा मनोनित गर्न सिफारिस गर्न निर्णय गरेको थियो। यसअघि मन्त्री अर्यालले निर्वाचित सकिएपछि आफू पुनः पुरानै पेसामा फर्किने अभिव्यक्ति दिँदै आएका थिए। तर सरकारले उनलाई माथिल्लो सदनमा लैजाने निर्णय गरेपछि सञ्चारकर्मीले उनको फेरिएको अडानबारे प्रश्न गरेका थिए। यस विषयमा उनी थप बोल्न चाहेनन्। प्रशासनको अनुगमन गर्दै मन्त्री अर्यालले सेवाग्राहीको गुनासो सुन्नका साथै टोकन प्रणालीको प्रभावकारिताबारे जानकारी लिएका थिए। उनले सहकारी सेवालाई नागरिक मैत्री बनाउन र सेवा प्रवाहमा ढिलासुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्।